फिल्मी न्युजको नयाँ एपिसोडमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। र आज पनि गाइज हामीसँग थुप्रै खबर रहेको छ र जब तपाईँ यो खबर सुन्नुहुन्छ भने तपाईँको दिल पनि एकदमै गार्डन गार्डन हुनेछ। यस्तो खालको खबर रहेको छ आजको यस नयाँ एपिसोडमा। ल आउनुहोस् आजको नयाँ एपिसोड सुरु गरौँ पहिलो खबरबाट। आजको पहिलो खबर रहेको छ नायक प्रदीप खड्काको बारेमा। यही वर्ष माघको 16 गतेबाट एक्टर प्रदीप खड्काको एक्टर मुभी आउने भएको छ र हामीले यस फिल्मभित्र लिडकास्टमा हेर्न पाउनेछौँ नायक प्रदीप खड्का, आना शर्मा र दिव्यालाई तपाईँले मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ। र यो फिल्ममा डाइरेक्सन गर्नुभएको छ राजन भूषालज्यूले। र तपाईँलाई म जानकारी गराउँ, एक्टर फिल्मको हिजो एउटा नयाँ सङ आएको छ र त्यो सङको टाइटल रहेको छ के भरोसा गरम। र सङको बारेमा कुरा गर्नु परेमा म सङ चाहिँ ठिकैठाक भन्छु, किनभने सङ चाहिँ राम्रो सुनिरहेको छ। र तपाईँले सङभित्र हेर्न पाउनुहुन्छ नायक प्रदीप खड्का, आना शर्मा, त्यसपछि दिव्यालाई पनि तपाईँले यो सङभित्र हेर्न पाउनुहुन्छ। र यो सङ हेरेपछि मैले अनुभव गरेको नायक प्रदीप खड्का र आना शर्माको केमिस्ट्री धेरै देखिरहेको छ। फेरि यही सङमा दिव्यासँग पनि प्रदीप खड्काको लभ स्टोरी पनि देखिरहेको छ। भन्नाले अलिकति कन्फ्युजन भइरहेको छ यो सङमा प्रदीप खड्का कोसँग प्रेम सम्बन्धमा छ त। सो लास्टमा भन्नु परेमा यो सङ चाहिँ मलाई ठिकैठाक लाग्यो। तपाईँलाई कस्तो लाग्यो तपाईँ मलाई कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। ल आउनुहोस् अब म कुरा गर्छु नाजिर हुसेन र सृष्टि श्रेष्ठको अपकमिङ नेपाली मुभी केटी हराएको सूचना। तपाईँले पनि यो मुभीको अफिसियल टिजर, अफिसियल ट्रेलर पनि तपाईँले हेरिसक्नु भएको छ। र यो फिल्मको अफिसियल टिजर ट्रेलरको बारेमा कुरा गर्नु परेमा ठिकैठाक छ, न त एकदमै राम्रो छ न त एकदमै खराब छ, भन्नाले एकदमै ठिकैठाक भन्नुपर्छ। र फाइनली केटी हराएको सूचना मुभीको पहिलो गीत आइसकेको छ र यो गीतको टाइटल रहेको छ सपनीमा। र तपाईँलाई म यो पनि जानकारी गराउँ, यो सङको गायक रहेको छ इन्द्र जोशी र करण परियार। र यो सङको बारेमा कुरा गर्नु परेमा म्यान सङ चाहिँ मलाई एकदमै मन पर्यो। भन्नाले एक लाइनमा रिभ्यू गर्नु परेमा यो सङ चाहिँ मलाई एकदमै मन पर्यो। योभन्दा पहिला यो फिल्मको जति पनि अफिसियल टिजर आयो, अफिसियल ट्रेलर आयो, खासै मलाई त्यति चाहिँ मन परेको थिएन, ठिकैठाक लाग्यो। तर जब यो सङ आयो सपनीमा, मलाई चाहिँ एकदमै मन पर्यो र मलाई एकदमै एक्साइटेड बनाइसकेको छ यो सङले मुभी हेर्नको लागि। र स्पेसली यो सङको मलाई जुन त्यो लोकेसन रहेको छ मलाई एकदमै मन पर्यो। र नम्बर वानमा यो सङको मलाई करण परियारले गाउनुभएको स्वर चाहिँ मलाई एकदमै मन पर्यो। म चाहिँ अब उहाँको फ्यान नै भइसकेको छु। यो सङ सुनेपछि, यो सङको भिडियो हेरेपछि अब मलाई यस्तो लागिरहेको छ केटी हराएको सूचना मुभीमा केही त नयाँपन यो मुभीमा पक्कै छ। र यो सङले गर्दा म पनि एकदम एक्साइटेड भइसकेको छु यो मुभी हेर्नको लागि। र यो फिल्म यही वर्षको माघको 11 गते आउनु भएको छ। र तपाईँ मलाई कमेन्ट गर्नुहोला तपाईँलाई यो फिल्मको सपनीमा सङ तपाईँलाई कस्तो लाग्यो त। मलाई पर्सनली एकदमै मन पर्यो। ल अब म कुरा गर्छु बलिउडको बारेमा। आज भर्खरै शाहिद कपुरको देवा फिल्मको अफिसियल टिजर ड्रप भइसकेको छ। र तपाईँलाई म जानकारी गराउँ, देवा फिल्म एउटा साउथ मुभीको रिमेक रहेको छ र त्यो मुभीको नाम रहेको छ मुम्बई पुलिस। हो, तपाईँले सही सुन्नुभयो, देवा फिल्म एउटा साउथ मुभीको रिमेक रहेको छ र त्यो फिल्मको नाम रहेको छ मुम्बई पुलिस। र तपाईँलाई म जानकारी गराउँ, मुम्बई पुलिस फिल्म हरेक प्लेटफर्ममा छ, टिभीमा पनि कतिपल्ट हेराइसकेको छ, ओटिटी प्लेटफर्ममा छ, भन्नाले हरेक दर्शकबिनले यो मुभीलाई हेरिसक्नु भएको छ। ल तपाईँ नै मलाई भन्नुहोस्, मुम्बई पुलिस फिल्म प्रायः जसो दर्शकबिनले हेरिसक्नु भएको छ र जति पनि दर्शकबिनले यो फिल्म हेर्नु भएको छैन भने उहाँहरूले फ्रीमा हेर्न सक्नुहुन्छ टिभीमा, ओटिटी प्लेटफर्ममा। अब तपाईँ नै मलाई भन्नुहोस् त, कुनै पनि दर्शकबिनले आफ्नो मेहनतको पैसाले देवा फिल्म हेर्न जान्छ त हलमा? त्यसैले म भन्न सक्छु देवा फिल्म एउटा सुपर डुपर डिजास्टर मुभी 100% हुनेछ, कसैले पनि बचाउन सक्दैन देवा फिल्म फ्लप हुनुबाट। र आजको अन्तिम खबर रहेको छ अल्लु अर्जुनको पुष्पा 2 मुभीको बारेमा। तपाईँलाई म जानकारी गराउँ, पुष्पा 2 मुभीले अहिलेसम्म वर्ल्ड वाइड 1800 करोडको आँकडालाई पार गरिदिइसकेको छ। ल तपाईँ नै हेर्नुहोस् त।
वर्ल्ड वाइड 1800 करोडको आँकडालाई अलरेडी पार गरिदिइसकेको छ र मलाई जहाँसम्म लाग्छ बाहुबली 2 को पनि रेकर्ड ब्रेक भइसकेको होला। तपाईँ मलाई कमेन्ट गर्नुहोला बाहुबली 2 को रेकर्ड ब्रेक भएको छ कि छैन। Thank you so much guys for watching till end. Jay Nepal.